300 जनाले ज्यान गुमाएको 72 सालको त्यो भूकम्प भक्तपुर काठमाडौं उपत्यकामै धेरै मानिस मारिएको ठाउँ पनि हो, किनभने साँगुरा घरहरू र त्यस्तै गरेर पुराना घरहरू जुन बस्न योग्यता थिए त्यति बेला, तर भूकम्पको बेलामा त्यति बेला चर्किएका कारण अथवा चाहिँ भूकम्पको क्षतिले गर्दाखेरि ती घरहरूमा धेरै मानिसहरू चेपिएर अथवा भग्नावशेषमा पुरिएर ज्यान गुमाउन पुगे। जस्तो मेरो पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ त्यो भूकम्पमा भत्किएको घर अथवा भग्नावशेष या त भनौँ घरको ठाउँमा फेरि पुनर्निर्माण भएको अवस्था हामी देख्दैनौँ। भक्तपुर दरबार स्क्वायरको नजिकै वडा नम्बर 7 र वडा नम्बर 8 का यी टोलहरूमा जति घरहरू भत्के त्यहाँ सर्वसाधारणहरूसँग आज पनि हामीले कुराकानी गर्दाखेरि भूकम्पको त्यो विभत्स अथवा त्यो त्रासदलाई अझै पनि बिर्सनु भएको छैन। 10 वर्ष भइसकेको छ, तर जसरी भूकम्पले यहाँको मानिसको ज्यान लिएको थियो अथवा यहाँका भवनहरू भत्किएका थिए, ती अवस्था हेर्दाखेरि आज पनि हामी 10 वर्ष अगाडिको त्यो पीडालाई सम्झन्छौँ।
सासू चाहिँ सुतिरहेछ अनि बुहारी चाहिँ अब के कामसाम गरिरहेछ होला नि, त्यतिर उनीहरूको वास्ता छैन। अनि त्यस बेला चाहिँ अनि भूकम्प आयो, भूकम्प आयो आयो भनेर त्यो सासूलाई चाहिँ अलमल गरेर सुतिरह्यो। अनि फेरि ऊ चाहिँ दौडेर आएको, तल दौडेर आयो जस्तो छ उहाँले भनेको बेलामा दौडेर आयो। अनि सासू चाहिँ माथि सुतिरहेछ, बाँकी छ। अनि फेरि फेरि त्यो सासूलाई पनि बोलाउँ भनेर माथि फेरि आएर मम्मी भूकम्प आयो, भूकम्प आयो भन्दा भन्दै माथि ऊ बुहारी पनि माथि फेरि सासूलाई ढाक्न गएछ। ढाकेको बेलामा अनि फेरि बिस्तारै उनीहरू आउँदाखेरि त उनीहरूलाई त्यो भर्याङमा आउँदा आउँदै त्यो बाङ्राङकै उनीहरूको घर सबै काच्याकुची नै भयो। अनि त्यसैको माथि अलि ढलान कौसी चाहिँ ढलान गर्यो होला, त्यसैको बोझले हो कि केले केले काच्याकुची एकैचोटि आएर त्यो सिलेसपाटा चाहिँ हाम्रै घरमा अलि घोच्न मात्र अलिकति घोसेन, छुएन हाम्रो घरमा। अनि एकैचोटि यो टाउको नै कस्तो मैले चाहिँ देखाएको छैन भनेको, हामी चाहिँ भागाभाग भइसक्यो। अनि त्यो सोलेसपाटाले हो कि केले होला यो टाउकोकै त्यो सबै नै फ्याट्टै गएछ सासूको चाहिँ। अनि बुहारीलाई चाहिँ यो केले यो पिल्लर भन्छ कि के भन्छ त्यो काठको पिल्लर भन्छ, त्यसले थिचेर। अनि।
दिदी नमस्ते, के गर्दै हुनुहुन्छ अहिले?
नमस्ते। यो जौ केलाउँदैछु।
कहाँ यहीँ आफैले उमार्नु भएको, यो आफै फलाउनु भएको?
हजुर हजुर,
ए, तपाईँको घर कुन हो?
यही हो घर त।
ए अगाडिको।
हजुर,
हामी यो भूकम्प गएको यो 10 वर्ष पुग्दैछ। 10 वर्षमा कस्तो भएछ तपाईँहरूको गाउँ, तपाईँहरूको टोल भक्तपुर भनेर हेर्न आएको, कस्तो छ अहिले भक्तपुर?
अहिले त भूकम्पभन्दा अहिले धेरै राम्रो भइसक्यो।
पहिला भूकम्पको बेलामा त यो अहिले हामीले देखे जस्तो अवस्था थिएन, कस्तो थियो त्यति बेला भूकम्प गइसकेपछि यहाँनिर यसो सम्झिनुहोस् त पहिलाको।
त्यो हेर्दा त यो कहिले पन्छाउने कहिले यस्तो होला भन्नेको हामीले सम्झेकै थिएन।
तपाईँको घरमा कस्तो क्षति भएको थियो होइन माथिल्लो?
सबै चर्केको थियो, सबै चर्केको थियो, ठुलो ठुलो घर मात्र नभएको सबै चर्केको, भित्ताहरू अनि चर्केको मात्र थियो सबै, बस्ने यत्रो यत्रो सबै त्यो भ्वाङ्गै थियो भित्र त।
अनि तपाईँहरू त घरमा हुनुहुन्थेन त्यति बेला, कुनै मानवीय क्षति त भएन?
मानव क्षेत्र त भएको छैन। बच्चाहरू भित्रै बसेर बाहिर आएको भए यहीँ मरेको थियो एकजना, यो घरको बाबु मरेको थियो एकजना, अनि यो बालमा बस्ने बच्चा पनि एकजना मरेको थियो।
अनि माथि भत्किएको घर तपाईँहरूलाई पन्छाउन सफा गर्न कति समय लाग्यो? त्यति बेला टहरामा बस्नुभयो होला, पालमा बस्नुभयो होला,
पालमा एक महिना पालमै बसेको, हामी पनि पालमा बसेको हो एक महिना।
कसरी सफा गर्नुभयो तपाईँहरूको माथिको त्यो घर भत्किएको?
यो सबै गाडी ल्याएर अनि गाडीबाट लोड गरेको थियो, त्यो डोजरबाटै सफा गरेको हाम्रो त।
अनि अहिले त घर बनिसकेको छ, अब घर त दह्रो बनाउनु भएको छ अहिले, कस्तो लाग्छ अबको यो 10 वर्ष अगाडिको समय, यो बिचमा तपाईँहरूले दुःख गर्नुभयो, घर बनाउन पनि खर्चै भयो, कस्तो लाग्छ तपाईँलाई यो समय सम्झिँदा के भन्नुहुन्छ?
त्यो समय सम्झँदा त गाह्रो लाग्छ।
त्यो भूकम्पको दिन खेतमा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो खेतमा?
हजुर, खेतमा म जौ अलिकति थियो होइन, जौ काट्न गएको थियो, एक मुठी काट्दा त भूकम्प आइहाल्यो।
ए हजुर, भूकम्पको दिन सम्झिनुहुन्छ?
दिन त भएपछि 2072 साल 5 महिना 5 गते,
वैशाख 12 गते, 12 गते
त्यो पनि थाहा छ, थाहा त थाहा न।
कस्तो भएको थियो यहाँ त्यति बेला?
ओहो, त्यो त अहिले त बेच्ने भन्नै गाह्रो, डन्नै बेच्ने गाह्रो, मुटु ढुकढुक ढुकढुक भयो। के गर्नु, कहाँ बाँच्ने कहाँ बेच्ने भाग्ने जस्तै भयो 2072 सालमा।
अनि यो तपाईँको टोल, तपाईँको घर, त्यति बेला तपाईँको घरमा के क्षति भएको थियो, कस्तो के थियो यसो सम्झनुहोस् त।
पहिला त बेच्ने क्षतिपूर्ति त धेरै भएको छ 2072 सालमा, होइन? अनि के भन्नु तपाईँले बेच्ने, के भन्नु, कसरी बेच्ने भन्नु जस्तै बेच्ने दुःख लाग्यो मैले पनि। पहिलाको बेलामा एकदमै दुःख छ।
सम्झना आइरहन्छ त्यति बेलाको।
के भन्नु, दुःखको बेला सबैले यसलाई गर्छ, सबैले यसलाई गर्छ, कसरी कर बनाउने, के बनाउने, कहाँ बेच्ने पैसा ल्याउने अहिलेको बेलामा टिका दुःख छ। यहाँ आँसु त ए के भन्नु अब।
अनि अहिले अब तपाईँ 76 वर्ष पुग्नुभयो, 10 वर्ष अगाडिको त्यो समय र अहिले त फरक भयो होला, होइन त?
भयो त्यो त, भयो भयो त्यो त भयो गयो त। 10 वर्ष अगाडि बेच्नु नि फरकै बेच्नु भयो, नभएको होइन, साँच्चैकै कुरा हो।
अब अहिले सम्झिँदाखेरि चाहिँ तपाईँलाई पहिलाभन्दा त अलिकति राम्रो, किनभने अब 10 वर्षमा त दुःख त थियो हिजो होइन, अब अहिले त फरक भयो, राम्रो भयो।
पहिला पहिला दुःख थियो, अलिअलि बेच्दाखेरि सुख थियो, अलिअलि अलिअलि छोराहरूले बेच्ने भाइहरूले बेच्ने सुखमा बस्नु भनेर बेच्ने अलिअलि त सुखै छ अहिले त।
त्यो भूकम्पमा त भत्किएको थियो होला होइन?
भूकम्प अघि बनाएको।
अहिले पनि उस्तै छ?
यहाँ होइन, अन्त
ए अलिक पर, हजुर। अनि अहिले के गरिरहनु भएको छ तपाईँले?
पन्जाब भनेर
भयो। अहिले 10 वर्ष अगाडिको दिन सम्झिँदा कस्तो लाग्छ अहिले यति बेला?
डर लाग्छ नि त, डर लाग्छ नि त्यो बेलाको कुरा सम्झिँदा त।
अनि त्यो 72 साल भनेको आजभन्दा 10 वर्ष अगाडि, त्यति बेलाको दिन तपाईँलाई सम्झिनु पर्यो भने कस्तो लाग्छ होइन? डरलाग्दो छँदै थियो त्यति बेला, अवस्था यस्तो थिएन, के भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
कौसीमा बसिराखेको, कौसीमा बसेर भाँडा, देवालीको भाँडामा त्यो भाँडा माझिराखेको।
अनि कौसी भनेको त तपाईँ माथि नै हुनुहुन्थ्यो, भाग्नुभयो कि के गर्नुभयो त्यति बेला तपाईँले?
कहाँ भाग्न सक्छ नि त्यस्तो भूकम्प आएको बेलामा त। हामी त त्यहाँ माथि दिदीबहिनी सबै लड्यो नि त त्यहाँ माथि कौसीमा।
अगाडि पनि यो भूकम्पपछिको सामानहरू, यो घरको सामग्रीहरू चाहिँ यहीँ छ अलपत्र, कति घर बनेको छैन। त्यति बेला वरपर त धेरै घरहरू भत्किएको थियो होला, कस्तो थियो त्यति बेलाको सम्झिनुहोस् त।
भन्नै जान्दैन अब के भन्ने।
होइन, घरहरू त धेरै भत्किएका थिए होइन, घरभित्र
सबै भत्क्यो नि। भाउजू एकजना मऱ्यो यता, के भने अब त्यो बेलाको कुरै सम्झन सक्दैन, सम्झेपछि डर लाग्छ। दाजुभाइ सबैजना आयो, उद्धार गर्यो। यताको बहिनीहरू दुईजना त्यो पुरेको, उताको भाउजू एउटा अनि भतिजी एउटा पुरेको,
अहिले चाहिँ कस्तो छ? अब 10 वर्ष भयो, घरहरू धेरै बनिसकेको रहेछन्, तर घर बन्न बाँकी पनि देख्यौँ हामीले।
बाँकी पनि छ।
कस्तो छ अहिलेको समय चाहिँ?
खै अब के भन्नु, अब थाहा छैन हामीलाई। हामी त काम गरिराखेको छ यस्तै, अब थाहा छैन अब के भने अब।
72 सालको त्यो भूकम्पको त्रासद यहाँको स्थानीयवासीमा उस्तै गरी छ। आज पनि हामीले कुराकानी गरेका स्थानीयवासीलाई यदि 72 साल सम्झनु पर्यो, 10 वर्ष अगाडिको त्यो समय सम्झनु पर्यो भनेदेखि भनेर प्रश्न गर्दाखेरि उहाँहरूले सम्झन चाहनुहुन्न। केही स्थानीयवासी जसले आफन्त गुमाउनु भएको छ उहाँहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। घर भत्किएका आफन्तहरू, घर भत्किएका स्थानीयवासीसँग पनि हामीले कुराकानी गऱ्यौँ र भूकम्पलाई यदि हामीले 10 वर्ष पछाडि पनि भक्तपुरले कसरी सम्झिरहेको छ भनेर हामीले यहाँ खोज्दै आयौँ अथवा यहाँको स्थानीयवासीसँग सोध्यौँ भनेदेखि भूकम्पको सम्झना अहिले पनि जीवितै देखिन्छ। किनभने भत्किएका घरहरूका भग्नावशेष, यस्तै गरी बन्न बाँकी घरहरू र सँगसँगै यहाँका विभिन्न ठाउँमा चर्किएका घरहरू पनि देखिन्छन्।